जानकारी दिन म अनुरोध गर्छु।
त्यसलाई सबै निकालिदिउँ।
त्यसै गरी हाम्रो यो कार्यक्रममा चाहिँ यो बजेटको कुराहरू चाहिँ भन्न गइरहेको छु म। यसमा चाहिँ खाजा खर्च 60 जनालाई 150को दरले भनेर 9,000 खाजा खर्च थियो हाम्रो। त्यसै गरी यातायात खर्च भनेर 41,000 रुपियाँ र अन्य विविध खर्च डेकोरेसन स्टेसनरी व्यवस्थापन गरेर चाहिँ हाम्रो 16,000 रुपियाँ गरी जम्मा 66,000 रुपियाँको यो आज हामीले गर्न गइरहेको कार्यक्रम हो भन्दै यहाँ।
यो चाहिँ किशोर किशोरीको प्रजनन स्वास्थ्य अथवा किशोर किशोरीहरूमा काम गर्न, उनीहरूमा सकारात्मक व्यवहारहरू अपनाउनको लागि चाहिँ सहयोगी वातावरण सिर्जना गर्न एकदम जरुरी छ। र यो युएसएड एआरएच प्रोजेक्ट पनि यही किशोर किशोरीहरूमा कसरी उनीहरूमा सकारात्मक सोच विकास गर्न सकिन्छ, बाल विवाहलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, उनीहरूको यौन तथा प्रजनन स्वास्थ्य अधिकारलाई कसरी सुनिश्चित गर्न सकिन्छ भन्ने विषयले चाहिँ हामी यस नगरपालिकामा विगत 1-1.5 वर्षदेखि काम गरिरहेका छौँ। र यो बालबालिकाको चाहिँ किशोर किशोरीहरूको प्रजनन स्वास्थ्यलाई सुधार गर्नको लागि चाहिँ सबै लाग्नुपर्ने देखिन्छ। एउटा व्यक्ति स्वयं किशोरी।
उपस्थित हुनुभएका सम्पूर्णलाई मेरो नमस्कार। म अमिषा साइनाल, कक्षा 10मा अध्ययनरत गर्ने एसी लिएर बसेको। म श्री जनज्योति माध्यमिक विद्यालयमा अध्ययनरत गरेर बसेको। म यो युएसआइडी एआरएचको एउटा प्रतिभाशाली समूहको अध्यक्षको रूपमा रहेको छु। म एउटा क्वेसन गर्न चाहन्छु, किशोर किशोरीहरूको समस्यालाई हल गर्नुको लागि यो संस्थालाई बनाउनुहुन्छ, अनि यो संस्थामा बसेर किशोर र किशोरीहरूको समस्या हलहरू गर्नलाई तपाईँहरूले यो संस्था बनाउनु भयो। अनि किशोरीहरूको एउटा मात्रै समस्याको म क्वेसन सोध्छु। यो स्वास्थ्य सम्बन्धी प्रमुखलाई म एउटा क्वेसन सोध्न चाहन्छु। यो किशोर 100मा 80% किशोरीहरू, किशोर तथा किशोरीहरू दुवै विद्यालयमा उपस्थित हुन्छन्। अनि किशोरीहरूको सबैभन्दा प्रमुख समस्या भनेको मिन्स पिरियडको टाइम। अनि मिन्स पिरियडको टाइममा तपाईँहरूले एउटा सेनिटरी प्याडले पनि तपाईँ रोक्नुहुन्छ भने के चाहिँ तपाईँले गर्नुभएको छ? ल, स्वास्थ्य सम्बन्धी किशोर किशोरीको लागि तपाईँ यत्रो कार्यक्रम सञ्चालन गर्न सक्नुहुन्छ, अनि एउटा विद्यालयमा तपाईँ सेनिटरी प्याड उपस्थित गराउन सक्नुहुन्न? त्यो सक्नुहुन्न। तपाईँ के को लागि यो समस्या त्यो कसरी समाधान भयो? सबभन्दा महिलाहरूको प्रमुख समस्या त यही रह्यो नि। सबभन्दा ठुलो समस्या त महिलाहरूको, किशोरीहरूको ल 10-15देखि लिएर 19 वर्षकै महिलाहरूको हुन् के मिन्स पिरियड हुने भनेको। अनि यिनीहरूलाई ब्लड पनि हुन्छ, विद्यालयको टाइममा क्लासमा सही समयमा आफ्नो पढाइ गर्न सक्दैन, उनीहरू पेट दुख्यो भनेर छटपटाएर विद्यालयबाट घर आउनुपर्छ। अनि विद्यालयमा प्याड माग्न जाँदा प्याड छैन भन्छन् के। यो कस्तो समस्या? के चाहिँ यो गर्नुपर्छ तपाईँले? यो यत्रो कार्यक्रम गर्नुभन्दा एउटा हरेक विद्यालयहरूमा सेनिटरी प्याडको उपस्थित गराइदिनु न।
एकदमै महत्त्वपूर्ण विषय उठाउनु भएको छ। खासमा यो सेनिटरी प्याड मागबाट सेनिटरी प्याड आएन, विद्यालयमा पुगेको छैन भन्ने कुरा छ, यो के भइरहेको छ?
धन्यवाद सरलाई र बहिनीलाई पनि एकदमै धन्यवाद। यो सेनिटरी प्याडको कुराहरू आएको छ र एउटा फेरि विद्यालयमा एक विद्यालय एउटा नर्स भन्ने कुरो आएको थियो, मेयर साहबले त्यो दिइसक्नु भएको छ। र एउटा कुरा कस्तो छ भने प्रत्येक विद्यालयमा एकजना नर्स भन्ने छ। अब त्यो दरबन्दी नेपाल सरकारले पनि नपठाउने र स्थानीय सरकारमा पनि आय स्रोत नहुँदाखेरि हामीले त्यो राख्न नसकेको अवस्था छ त्यो। र यो सेनिटरी प्याडको कुरा गर्दाखेरि तपाईँहरूलाई जतिको पीडा छ त्यतिकै पीडा मलाई पनि छ। किन भन्नुहुन्छ भने यो कुराहरूलाई अहिले यो जवाब दिनुपर्ने हाकिम साहबले हो। म के भन्न अनुरोध गर्न चाहन्छु भने यो सेनिटरी प्याडको टेन्डर खोलिदिनुहोस् भनेर भन्न लाग्यो आजदेखि होइन, असोज कार्तिकदेखि नै हामीले सुरु गरेको हो टेन्डर खोलिदिनुहोस् भनेर। एक टेन्डर ढिलो भयो, टेन्डर गरिसकेपछि अहिले टेन्डर भइसक्यो, टेन्डर भइसकेपछि पनि अहिले फेरि ऊ सम्झौता गर्न जुनले टेन्डर उसले पायो, टेन्डर भयो, तर उसले अहिलेसम्म आएर सम्झौता नगर्दाखेरि हामीलाई अहिले समस्या परेको छ। र अहिले त्यो मान्छेलाई अहिले नगरबाट कारवाही हुन लागेको अवस्था छ। किनभने हामीले 80सम्म त सेनिटरी प्याड टाइममै ल्याउने, टाइममै नै वितरण गर्ने, प्रत्येक स्कुलहरूमा सरहरूलाई बोलाएर एउटा फोकल पर्सन हुनुहुन्छ त्यहाँ, उहाँलाई नै पठाएर हामीले अहिलेसम्म वितरण गरेको थियो। अहिले साल पनि यो अहिले हामीलाई अलिकति समस्या आएको भनेको यो टेन्डरको कारणले, ढिलो टेन्डर गरेको कारणले मात्रै यो समस्या भएको छ। यदि टेन्डर भइसके पनि उसले सम्झौता नगरेको कारणले गर्दाखेरि मात्रै समस्या भएको, अरू कसैलाई स्वास्थ्यलाई पनि छैन। मेरो उमेरले पनि हामीले टेन्डर गरेकै, हामीले टेन्डर गर्न लगाएकै, टेन्डर गरेर पनि अब टेन्डरै लिने मान्छेले नै उसले नै सम्झौता नगर्दैछ हामीलाई समस्या यही हो, अरू केही पनि होइन।
जस्तै मैले यहाँनिर जोडिहालेँ, किशोरीहरूकै कुरा गर्ने हो भने विद्यालयमा छात्राहरू एकदमै बिरामी हुने, बेहोस हुने, चिच्याउने, कराउने यो समस्या छ।
हजुर।
मैले धेरै विद्यालयहरूमा पनि देखेँ किशोरीहरू त्यो समस्या, त्यो बिरामी परेको बेला विद्यालयमा सुत्नको लागि, आराम गर्नको लागि बेडको कुरा, अलिकति औषधिको कुरा, अथवा बिरामी भयो भनेर कतिपय किशोरीहरू घरमा जानुपर्ने अवस्था त्यस्तो खालको छ। यो कुरा पनि प्रायःजसो माध्यमिक विद्यालयहरू, प्राथमिक विद्यालयमा अलिकति कम छ, माध्यमिक र यो आधारभूत विद्यालय 8सम्मका विद्यालयहरूमा अलिकति बढ्दो समस्या छ। यो विषयमा अलिकति बेडको कुरा, व्यवस्थापनको कुरा, अलिकति औषधिका कुरालाई व्यवस्थापन गर्न सकिँदैन?
धन्यवाद सर। यो चाहिँ अहिले एकदमै राम्रो प्रश्न ल्याउनु भएको छ। भाइ बहिनीले यो कार्यक्रम यो प्रश्न ल्याउनु भएको छ, एकदमै जायज कुरो छ। र हामीले यस विषयमा एउटा सेनिटरी प्याड र यो छात्राहरूको लागि भनेर महिला एउटा उपप्रमुख कार्यक्रम भनेर अहिले नीति कार्यक्रममा नि ल्याएको छ। यसलाई चाहिँ अलिकति फोकस गरेर अहिले एउटा छात्राहरूलाई जुन समस्या हुने, स्कुलमा पढ्दा पढ्दै ऊ मिन्सो हुन्छ, मिन्सो हुँदाखेरि सबैलाई एकनास हुँदैन, सबैलाई एकैचोटि पनि पेट दुख्दैन। प्रायः जस्तो छात्राहरूलाई धेरै पेट दुख्ने, मुर्छा पर्ने एकदमै समस्या यो भएकै छ। किन भन्नुहुन्छ भने जुनसुकै विद्यालयमा पनि अहिले त्यो अवस्था देखिएको छ र यसलाई एउटा औषधिको व्यवस्थापन र बेडको व्यवस्थापन भन्नुभएको छ। यसको लागि पनि अब यो अहिले यो सालदेखि नै हामीले गर्न त योभन्दा पहिला पनि हामीले औषधिको व्यवस्थापन, जस्तै एउटा नर्स एउटा विद्यालय त्यो पठाउन नसके तापनि त्यस विद्यालयमा एकजना हाम्रो फोकल पर्सन सरहरू हुनुहुन्छ स्वास्थ्य सम्बन्धी, उहाँले नै औषधि, सेनिटरी प्याड हरू वितरण पनि गर्नुहुन्छ। र त्यो गर्दा गर्दै पनि हामीहरूले त्यो जुन विद्यालयमा समस्या छ त्यो समस्या हुनको यो समस्या हुन नदिनको लागि हामीले त्यो विद्यालयहरूबाट टिचरहरू पनि ल्याएर एउटा तालिमहरू पनि दिइरहेको अवस्था छ। र अब यसलाई अझै पनि हामीले अलिकति राम्रो गराउनको लागि अब प्रत्येक विद्यालयमा हामीले जुन विद्यालयमा बढी बिरामी हुन्छ त्यो विद्यालयमा जुन स्वास्थ्य चौकी नजिक छ, जुन स्वास्थ्य संस्था नजिक छ, उहाँहरूको कर्मचारीलाई नै एक फेर त्यस ठाउँमा गएर दिनमा एकचोटि, धेरै नभए दिनमा एकचोटि गएर उहाँहरूको अवस्था के छ बुझेर आउन पनि मैले अनुरोध गर्न चाहन्छु। र मैले अहिले जहाँ पनि त्यो बोलेको छु। र विशेष गरेर यो एउटा नगर उपप्रमुखको कार्यक्रम भएको कारणले गर्दाखेरि अहिले यसमा धेरै ध्यान दिने छु पनि भन्न चाहन्छु। र औषधि र बेडको व्यवस्था पनि र सँगसँगै स्वास्थ्य कर्मीहरूलाई पनि नजिक नजिक जुनसुकै ठाउँमा पनि अहिले स्वास्थ्य संस्थाहरू छ उहाँहरूलाई पनि परिचालन गर्ने हामीले अहिले व्यवस्था मिलाउँछौँ। धन्यवाद।
श्रोतागण, म एउटा सानो प्रश्न सोध्न गएको छु। यो प्रश्न रहेको छ नगरपालिका प्रशासन कार्यालयलाई। माध्यमिक तहसम्म पढाइ हुने विद्यालयमा एक विद्यालय एक नर्स कार्यक्रम नेपाल सरकारको नीति तथा कार्यक्रम रहेको हुँदा हाम्रो जस्तो दूर दराजमा रहेका विद्यालयसम्ममा उक्त कार्यक्रम लागू हुन्छ कि हुँदैन? हुन्छ भने कहिलेसम्म हुन्छ?
एक किशोर नै परे हाम्रो यो गाउँ समाजमा हामी जस्ता किशोरहरूले गाँजा, चुरोट, जाँड, रक्सी सेवन गरेर कुलतमा फसिरहेको छन्। यस समस्यालाई कसरी नियन्त्रण गर्न सकिन्छ बताइदिनु होला।
हाम्रो समाजमा बालबालिका लगायत हामी सबैले प्रश्न मात्रै गर्न थाल्यौँ, आफ्नो जिम्मेवारी कसैले पनि पुरा गर्नतिर हामीले ध्यान दिएनौँ। आज विद्यार्थीहरूको सम्भावना, किशोर किशोरीहरूको सम्भावना पढ्नमा पनि छ। भोलि भविष्यका कर्णधार एउटा सम्भाग बोकेका भाइ बहिनीहरू हुनुहुन्छ। आज क्षमता नाच्न, गाउन, पढ्नमा मात्रै नभएर गाँजा तान्नतिर पनि विद्यार्थीहरूको क्षमता, किशोर किशोरीहरूको क्षमता बढेको देखिन्छ। आज बिहान मात्रै मैले एउटा भाइको झोलामा के भेटेँ भन्दाखेरि एउटा प्लास्टिकको बोतलमा कुल्फी हालेर त्यो तान्नलाई बनाएको भाँडो मैले आज हेरेर आएको छु। त्यो हाम्रो विद्यालयको विद्यार्थी भाइ हुनुपर्छ, ऊ विद्यालय नगएर बाहिर सरहरूको विशेष पहलमा उसलाई समातिएको थियो। अब हामी सबै विद्यार्थी भाइ बहिनीहरू लाग्यौँ भनेपछि सम्भवतः यस्ता विकृतिहरूलाई समाजबाट हामीले न्यूनीकरण गरेर लान सक्छौँ। र म सामाजिक विकास समितिको संयोजक भएको नाताले सम्पूर्ण विद्यालयमा रहनुभएका शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरूलाई विभिन्न किसिमका समूह बनाएर हुन सक्ने समाजमा यी विकृतिहरूलाई न्यूनीकरण गर्नका लागि सामाजिक विकास समिति र शिक्षा शाखा, स्वास्थ्य शाखा र समग्र पञ्चपुरी नगरपालिका लाग्ने प्रतिबद्धता पनि म यहाँहरूसम्म राख्दछु। हस्, धन्यवाद।
मेरो नाम कल्पना आचार्य। म पञ्चपुरी 11देखि माध्यमिक जनसिर्जना माध्यमिक विद्यालयबाट आएकी। म एउटा प्रश्न राख्न चाहन्छु।
बालविवाह न्यूनीकरणका लागि गरिएका प्रयास के के छन्? नगर प्रमुखलाई धन्यवाद।
पञ्चपुरी 2 श्री सूर्य प्रकाश सेकेन्डरी पञ्चपुरी पलाइटे सुर्खेतबाट सुर्खेत स्कुल विद्यालयबाट एउटा क्वेसन सोध्न गइरहेको छु। किशोर किशोरी सम्बन्धी बैठक तथा गोष्ठीहरू नगरपालिका मात्र सीमित रहेका छन्। उक्त कार्यक्रम नगरपालिका, युएसएआईडी जस्ता निकायहरूले विद्यालयमा कार्यक्रम गरेको अवस्था छैन। के यस्ता कार्यक्रम नगरपालिका मात्र कार्यक्रम सीमित हुने हो? विद्यालयमा कहिलेसम्म लागू गर्ने हो यो कार्यक्रम? यसको उत्तर दिनुहोला।
सम्पूर्ण किशोर किशोरी भाइ बहिनीहरू, पत्रकार साथीहरू, विशेष गरी पञ्चपुरी नगरपालिकाले छुट्टै किशोर किशोरीका लागि भनेर त त्यस्तो कार्यक्रम केही ल्याएको छैन। अहिले विभिन्न अघि महिला शाखाले तपाईँहरूलाई भनिसक्यो, युवाहरूका लागि विभिन्न कार्यक्रमहरू, तालिमहरू, गोष्ठीहरू, युवा सशक्तिकरणका कार्यक्रमहरू, युवा क्लबहरू गठन लगायतका कार्यक्रमहरू ल्याएको छ। र यो वर्षको हाम्रो नीति कार्यक्रममा किशोर किशोरी तथा प्रजनन स्वास्थ्य सेवालाई सशक्त ढङ्गले, प्रभावकारी ढङ्गले अगाडि बढाउने भन्ने नीति कार्यक्रममा आएको छ। र यो वर्ष किशोर किशोरीहरूका लागि पनि केही सम्बोधन गर्ने कुरा यहाँहरूलाई जानकारी गराएँ र अरू कुराहरू त अघि शिक्षा शाखा प्रमुखले पनि भनिसक्नुभयो र त्यही कुरालाई म दोहोऱ्याउन चाहन्न। र यो आगामी वर्षदेखि किशोर किशोरी सम्बन्धी पनि कार्यक्रम आउने यहाँहरूलाई आश्वस्त हुन र प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
विद्यार्थीहरूको स्किललाई अझै सार्प गर्नको लागि विद्यालयमा यस्तो फुटबल क्लब, बास्केटबल क्लब, जसलाई डान्स क्लबहरू हुन्छ कि नै, व्यवस्थापन गर्न सक्नुहुन्छ कि नै भन्न खोजिरहेको छु र उत्तर आउँछ भन्ने आशा।
गरेको छ भन्ने विषयमा सर्वप्रथम यो आयोजक टिमले यो विषयमा जानकारी गराउनु पर्थ्यो। हामीले यहाँ आइसकेपछि के के विषयमा हामीले यहाँ बोल्नुपर्ने हो भन्ने विषयमा जानकारी भएको छैन। यहाँ आइसकेपछि हामीलाई त्यति साह्रो याद हुँदैन, यो यो विषयमा तयारी गरेर आउनु होला भनेर भनिदिनु पर्थ्यो। यो अर्को पटकको लागि सुझाव दिन चाहन्छु। तैपनि अहिले जति याद आउँछ टिपोट गरेको छु 2-4 मिनटमा, त्यही म बताउन गइरहेको छु। 2080 सालसम्म हामीले लगभग कार्तिक मङ्सिरसम्म सेनिटरी प्याड वितरण गरेका छौँ। त्यसै गरी विभिन्न प्रोजेक्टहरू आउनु भएको छ, विद्यालय विद्यालयमा गएर बाल समूहहरू गठन गर्नुभएको छ, अभिमुखीकरण कार्यक्रमहरू गर्नुभएको छ, विभिन्न टपिकहरूमा बालबालिकाहरूलाई उत्प्रेरित गर्ने कामहरू पनि गरिराख्नु भएको छ। त्यस्तै विपद आएका विद्यालयहरूमा हाम्रा किशोर किशोरीहरूमा कुनै अप्ठ्यारो नहोस् भनेर विपद सम्बन्धी हाम्रो समिति पनि गठन छ र त्यही अनुसार चट्याङहरू अथवा बाढी पहिरो केही आयो भने हामीहरूलाई फाइल पेस गर्नुहोस् अथवा कहाँ जाने हो भन्ने कुरामा हामीले विद्यालयहरूलाई अभिमुखीकरण पनि गरेका छौँ र त्यसमा सहजीकरण पनि गरेका छौँ। त्यस्तै बाल क्लबहरू गठन गरेका छौँ। स्वास्थ्य र महिला विकास शाखाहरूसँग समन्वय पनि हामीहरूले गरेका छौँ। त्यस्तै राष्ट्रपति रनिङ सिल्ड कार्यक्रम हरेक साल जसरी हामीले सञ्चालन गर्छौँ त्यसै गरी सञ्चालन यो साल पनि छ, अघिल्लो सालमा पनि हामीले सञ्चालन गर्नेछौँ। त्यस्तै अतिरिक्त क्रियाकलापहरू सञ्चालनहरू भइरहेका छन् विद्यालयहरूमा। सरसफाइका कार्यक्रमहरू हामी विद्यालयमा अनुगमन पनि गर्छौँ र अनुगमन गर्दाखेरि भएका सरसफाइका क्रियाकलापहरू के कस्तो छ, छ छैन, यसमा निर्देशन दिनुपर्ने के छ, यो विषयवस्तुहरूमा हामीहरू जिम्मेवारी तरिकाले आफ्नो तर्फबाट वहन गर्न सक्ने कुराहरू।
कक्षा 7मा अध्ययन गर्छु र म यो प्रश्न सोध्न गइरहेको छु, दाइजो प्रथा हटाउने कुनै नियम छ कि छैन? र हामी चेलीलाई अर्काको घर पठाउँछन् र अर्काको घरमा लगिदिनु हुन पनि बिलौना गर्छन् र मेरो छोरीलाई हजुरले विवाह गर्नुपर्छ भनेर बिलौना पनि बिसाउँछन् र बिलौना बिसाउँदा बिसाउँदा पनि दाइजो प्रथा किन दिन्छन्? यो हटाउने कुनै उपाय छ कि छैन?
बाल संरक्षण तथा प्रवर्धन कार्यविधि 2078 बनेको छ हाम्रो पालिकामा। त्यस्तै नगरमा नगर स्तरीय बाल अधिकार समिति गठन भएको छ। 11वटा वडामा वडा स्तरीय बाल अधिकार समिति गठन भएको छ र यही वर्ष मात्र हाम्रो आबी र मावि सम्पूर्ण विद्यालयहरूमा बाल क्लब गठन गरिएको छ। यसै गरी चाहिँ एउटा बाल कोष स्थापना भर्खरै यही आर्थिक वर्षमा 1,30,000को बाल संरक्षण कोष पनि स्थापना गरिएको छ।
र अब आगामी वर्षमा गर्ने कार्यक्रमहरूमा चाहिँ मैले प्रस्तावित गरेको बालमैत्री स्थानीय शासन घोषणाको लागि केही कार्यक्रमको लागि बजेट छुट्याएको छु। त्यसै गरी बाल अधिकार सम्बन्धी सचेतना कार्यक्रम विद्यालयहरूमा गर्नको लागि कार्यक्रम छुट्याएको छु। त्यसै गरी चाहिँ अनाथ बालबालिकाको लागि शैक्षिक सामग्री वितरणको लागि र अर्को चाहिँ बालविवाह तथा छाउपडी जस्ता कुरीतिहरूको विरुद्धमा पनि कार्यक्रम अभियान जस्तो कार्यक्रमको लागि पनि विद्यालयमै गएर कार्यक्रम गर्ने भनेर चाहिँ केही बजेट छुट्याएको छु। त्यसै गरी अनाथ बालबालिकाको लागि शैक्षिक मैले भनिसकेँ होइन। अर्को बाल विवाह न्यूनीकरणको लागि तथा छाउपडी प्रथा अन्त्यको लागि रणनीति अथवा नीति तयार गर्नको लागि पनि केही बजेट छुट्याएको छु। यति नै हो भन्नुपर्छ।
र हामी किशोरकिशोरी अवस्था भएका हरेक बालबालिकाहरू विद्यालयमा पढ्न जाँदा त्यहाँ कुनै समस्या आइपर्छ र त्यहाँको समस्या बिरामी भएको व्यक्तिको लागि स्वास्थ्य चौकी धेरै टाढा जानु परेको हुनाले विद्यालयमै कहिले स्वास्थ्य सामग्रीहरू ल्याउन सकिन्छ वा ल्याउन सकिँदैन, यसको उत्तर तुरन्तै दिनको लागि।
भन्ने प्रश्न आएको छ। यो सरकारले ल्याएको नीति अत्यन्तै यो आवश्यक पनि छ, राम्रो हो, तर सरकारले त्यो दरबन्दी दिएको छैन र हाम्रो आन्तरिक स्रोतले धान्न नसकिने भएकोले अहिलेसम्म यो व्यवस्था गर्न सकिएको छैन र भोलिका दिनहरूमा हाम्रो आन्तरिक आम्दानी बढ्यो भने त्यो राख्न सकिन्छ। र सरकारले नीति कार्यक्रम ल्यायो तर दरबन्दी नपठाएको हुनाले अहिलेसम्म सकिएको छैन।
किशोरकिशोरी सम्बन्धी कार्यक्रमहरू गयो कि गएन भन्ने विषयमा छ। छात्रवृत्ति कक्षा 8सम्म हामीले दिएका छौँ, भरपाई हामीलाई बुझाउनु भएकै छ। यसलाई गयो भन्नुहुन्छ कि गएन भन्नुहुन्छ, हामीलाई हेड सरहरूले प्रमाण बुझाउनु भएको छ है। किशोरकिशोरीले यो वर्षको आधासम्म अहिले टेन्डर भएन, यहाँभन्दा अगाडि सेनिटरी प्याडहरू वितरण भएको छ, त्यो हजुरहरूले युज गर्नु भएको छ। अब कार्यक्रम भएन भन्नुभएको छ। सङ्घ संस्थाहरूले हामीहरूसँग कम्तीमा 8-9वटा प्रोजेक्टहरूले यहाँ आएर स्कुलमै जान्छौँ भनेर हामीहरूसँग बैठक बसेर जानुभएको छ। कतिमा हामी आफै पनि सहभागी भएका छौँ, स्कुलमै गएका छौँ। हजुरहरूले जहाँ सोध्नु भएको छ त्यहाँ भयो भएन थाहा भएन, मैले ठ्याक्कै कुन स्कुल हो जानकारी भएन, तर हामीलाई नै उपस्थित गराएर कार्यक्रमहरू गर्नुभएको ठाउँहरूमा त हामी उपस्थित भएका छौँ। कुन कुन स्कुलमा सबै 54वटा स्कुलहरूमा प्रोजेक्टहरूले पनि छनौट गरेर आउनुहुन्छ। पहिले नै हामीहरू यो यो विद्यालयमा जाँदैछौँ, कार्यक्रमहरू सञ्चालन गर्दैछौँ भनेर छनौट गरेरै आइसक्नु भएको हुनाले प्रोजेक्टहरूको कार्यक्रमहरूमा सरकारले हस्तक्षेप गरेर त्यहाँ हुन्न त्यहाँ भन्ने कुरा हुँदैन। उहाँहरूले कमसेकम पञ्चपुरीमा लगानी गरिदिनु भएको छ, त्यसको लागि हामीले धन्यवाद गरिदिने हो। हामीले जति सकिन्छ त्यसमा थप भएको मान्नुपर्छ, गएको छन्। त्यस्तै गरी कतिपय कार्यक्रमहरू पालिकासँग समन्वय गरेर जानुपर्ने भएको हुनाले हेड सरहरूलाई अनि सरहरूलाई यहाँ पहिला ओरिएन्टेसन कस्तो कार्यक्रम जाँदैछ भन्ने कुरा हामीलाई जानकारी नगराइकन, पालिकालाई जानकारी नगराइकन सिधै स्कुलमा जान पाउनु हुँदैन। त्यसैले यहाँ पालिकामा बसेको बैठकलाई जम्मै पालिकामा ओरिएन्टेड भयो भनेर बुझ्नुहुन्छ भने गलत बुझाइ छ। पहिला हामीलाई जानकारी गराएर हामीले यो यो कार्यक्रम गर्दैछौँ, यो यो फाइदा हुन्छ भनेर नभन्दासम्म विद्यालयमा उहाँहरू जान पाउनुहुन्न। त्यसको लागि पहिला यहाँ कार्यक्रम हुन्छ र अनि मात्रै विद्यालयमा छनौट भएका विद्यालयमा जानुहुन्छ। सबै विद्यालयमा सबै प्रोजेक्टहरूले ल्याउनुहुन्न, आफ्नो क्षमता स्रोतको आधारमा, बजेटको आधारमा आउनुहुने हो। र हाम्रो पालिकाले पनि आफ्नो स्रोत र बजेटको आधारमा वडा हुन्छ कि विद्यालय हुन्छ कि छनौट गरेर मात्रै जाने भएको हुनाले कार्यक्रमहरू बाँडिएर जाने हुन्छ। फेरि शिक्षा क्षेत्र हेर्दाखेरि 54वटा स्कुल छ, क्षेत्र धेरै छन्। जति लगानी गरे पनि देखिने भनेको आज हामीले लगानी गऱ्यौँ भने यसको प्रतिफल तपाईँहरू आजभन्दा 10 वर्ष पछाडि के बनेर निस्किनुहुन्छ त्यसमा रिजल्ट देखिने हो। अहिले लगानी गरेर अहिले तत्काल देखिने रिजल्ट शिक्षामा नहुने भएको हुनाले 10 वर्षपछि तपाईँहरूको लगानी देखिने भएको हुनाले केही नगरे जस्तो अहिले देखिन्छ, यसको परिणाम चाहिँ 10-15 वर्षपछि तपाईँहरूले के भएर उत्पादित हुनुहुन्छ, कहाँनिर कसरी देखिनुहुन्छ त्यो अनुसार देखिने भएको हुनाले अहिले तत्काल नदेखिएको अवस्था मात्रै भएको हो। धन्यवाद।
धन्यवाद। अब म अलिकति अन्तिम प्रश्न, अन्तिम सहभागीहरूको जवाब लिन गइरहेको छु। यो महिला बालबालिका शाखा विशेष गरेर वडामा बजेट गएर हामीले बालबालिकाको किशोर किशोरीको बजेटै थाहा भएन, बाल क्लबै छैन वडामा भन्ने कुरा आयो। अनि यो वडा वडा स्तरमा बाल क्लब मार्फत किशोर किशोरीका बजेटहरू के छन्, कस्तो छ भन्ने कुरा त विशेष गरेर महिला बालबालिका शाखा यसको जिम्मेवार हुनुपर्छ, जानकारी दिनुपर्छ। त्यो भएको हुनाले यो महिला बालबालिका शाखाले आगामी दिनमा यो बजेटै थाहा नहुने कुरा र बाल क्लबै नहुने कुरा हो कि अथवा के हो, के गर्न चाहनुहुन्छ? महिला बालबालिका शाखाको भनाइको लागि म अनुरोध गरेँ।
धन्यवाद सर। मैले चाहिँ अघि नै भनिसकेको छु होइन, आबी र मावि विद्यालयहरूमा सबैमा हाम्रो बाल क्लब यो आर्थिक वर्षमा गठन भएको छ र अगाडि अघि अरू सङ्घ संस्थाहरूले पनि जस्तो आवाजहरूले पनि हामीसँग कोअर्डिनेसन गरेर विद्यालयमा नगएर समुदाय स्तरको बाल क्लबहरू उहाँहरूले गठन गरिराख्नु भएको छ। त्यसको त्यो के अरे विवरण पनि मलाई ल्याएर पेस गर्नुभएको थियो र समुदायमा मात्र बाल क्लब भएर भएन, बरु विद्यालयमा भएपछि हामीले कार्यक्रम गर्न सजिलो हुन्छ भनेर त्यही भइरहेको बालबालिकालाई पनि हामीले विद्यालयमा समेटेर आबी र माविमा मात्र बाल क्लब गठन गरेको अवस्था छ। 18वटा बाल क्लब गठन भएको छ र अबको आगामी आर्थिक वर्षको लागि मैले अघि नै भनिसकेँ, यो कार्यक्रमहरू मैले पेस गरेको छु सामाजिक विकास समितिलाई। त्यसमा चाहिँ बजेट छुट्टिएछ भने कार्यक्रम हुनेछ, बालबालिकालाई सबै बजेटको बारेमा जानकारी हुनेछ। हस्, धन्यवाद।
धन्यवाद। हामी धेरै धेरै धन्यवाद। हामी धेरैजना सहभागीहरूको हामीले जवाब यहाँहरूले कतिपय सहभागी भाइ बहिनीहरूले